साथीहरू स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईहरुलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू मेरो नानीको चाहिँ एक्जाम आज सक्यो है, सो त्यही भएर चाहिँ हल्का भ्लगिङ गर्नु पर्यो भनेर चाहिँ सोचेको थिएँ। तर अब कम्प्लिटली अब त्यस्तो अब खासै हो भने मलाई चाहिँ अब भ्लगिङ गर्नु चाहिँ मन परेको छैन, किनभने अब हिजो चाहिँ बुढा जानुभयो नि त, अब जानु नै पर्ने हुन्छ है, आफ्नो ड्युटी त गर्नै पर्यो। अन्त त्यो भएर अब आज पनि भ्लगिङ नगर्नु पर्यो भनेर चाहिँ सोचेको थिएँ। तर अस्तिसम्म चाहिँ मैले है एक हप्ता चाहिँ मेरो ग्याप भयो है, मैले भ्लगिङ गरिनँ, किनभने चाहिँ नानीको अब एक्जाम थियो है। अन्त त्यही भएर चाहिँ आज चाहिँ मैले एउटा नयाँ भ्लग है, आज चाहिँ अब धेरै दिन भयो भनेर चाहिँ एउटा छोटो भ्लग लिएर चाहिँ आइरहेको छु है। आज चाहिँ हामीहरू भर्खरै है कचेरीहरू गएर आएको। नानीको चाहिँ कचेरीमा काम थियो है, अनम्यारिड र अनएम्प्लोइडको चाहिँ एफिडेभिट गरेर ल्याउनु पर्ने थियो। सो त्यही भएर चाहिँ कचेरी गएर आयौँ हामीहरू है। साथीहरू खासै हो भने चाहिँ मलाई अब त्यस्तो भ्लगिङ गर्नु पनि मन परेको छैन है, किनभने चाहिँ अब आज चाहिँ हामीहरू कचेरी पनि गएको थियौँ, त्यही माथि अब बुढा पनि हिजो जानुभयो है। अन्त मलाई चाहिँ त्यस्तो अब मुड चाहिँ छैन, र पनि अब के गर्नु है, च्यानल खोलेपछि त अब केही न केही अपडेट त दिँदै दिँदै गर्नुपर्छ भनेर चाहिँ त्यही सोचेर चाहिँ आज मैले चाहिँ यो भ्लग हाल्नु गइरहेको छु है। साथीहरू हाम्रो चाहिँ यहाँनिर अगाडि घरको अगाडि चाहिँ नि यति साह्रै चेलेले भइरहेको छ है। यो चाहिँ प्लाई अब सिलिङको प्लाई हो। अनि यहाँनिर चाहिँ अब के भन्छ यो पनि माथि सिलिङमा नै लाउनु पर्ने अरे यो पाइप पनि। अन्त यहाँतिर पनि हेर्नु सक्नुहुन्छ तपाईँले है, यति साह्रो चाहिँ अब यहाँ बाहिर चाहिँ चेलेले भइरहेको छ है। अब यो कहिले काम सक्ने र अब फटाफट गर्नुपर्ने। बुढाको चाहिँ अब छुट्टी पनि सक्यो है। सो लास्टमा चाहिँ अब मलाई नै लोड पर्छ है यो चेलेले सबै सँगाल्नु चाहिँ। भित्रहरू चाहिँ पुरै यो के भन्छ मसिन चलाएको चाहिँ त्यो पुरै उयोहरू झरेको छ नि त मैलाहरू, त्यो के भन्छ आइरनको त्यो उयोहरू झर्दाखेरि चाहिँ पुरा साह्रो पर्दो रहेछ नि त पुस्नुहरू है। ब्लेडले मिला उ के भन्छ यसलाई चाहिँ पुरै साफ सफाइ गर्नुपर्ने रहेछ। सो अब चाहिँ मैले नै गर्नु पर्ला जस्तो छ साथीहरू है। घर बनाउनु चाहिँ सजिलो छैन, यस्तो चेलेलेहरू चाहिँ कति सँगाल्नुपर्छ है। सो यहाँ चाहिँ अब मन्दिरको पनि माथि यति आधी उधी काम चाहिँ भइसकेको छ। सो दाजु अब ग्याप नभएको भए दुई हप्ता दाजु बिमार हुनुभएको भए चाहिँ छिटो नै सक्थ्यो। सो यस्तै हो साथीहरू। साथीहरू मन्दिरको चाहिँ हाम्रो यहाँनिर यसरी यतिको बनिसकेको छ है। यहाँनिर पनि नालीहरू पनि सबै लगाएर यहाँनिर यसरी बोर्डरहरू पनि सबै लगाइसकेको छ है। सो यतिको चाहिँ अब अहिले चाहिँ हाम्रो यो मन्दिरको काम चाहिँ कम्प्लिट भएको छ। अन्त अब चाहिँ यहाँनिर खालि छाना लाउनु पर्ने छ, त्यो चाहिँ एकै दिनमा भइहाल्छ अरे। सो तपाईँले देख्न सक्नुहुन्छ यतिको चाहिँ मन्दिरको चाहिँ प्रोग्रेस भइसकेको छ है। अब यो साँप
खोलामा फ्याँक्दैन, मार्नु हुँदैन।
अब गयो गयो ल गयो नि बाबा,
मर्छ नि, मार्नु छ नि।
मऱ्यो। अब भगवान्
त्यसले त कहाँ त नानी कहाँ भन्छ ठुलो कहाँ।
एकछिन एकछिन देखाउनु न यहाँ बाबा। अब मरेको छैन होला बाबा।
ए मरेको छैन सर, जिउँदै रहेछ
अब एकछिन है, एकछिन राख्नु न हौ त्यहीँ।
ऊ। ए अलिकति आएर गर्नु नडराइ, पिलपिल गर्दैछ जिब्रो ऊ।
ह्याच कहाँ हो, डर लाग्छ।
कहाँ निस्किन्छ यो ल ऊ।
अब भन्नु न कहाँ हो है, एकछिन है जुम गरेर देखाइदिनु पऱ्यो।
अब फेरि सानो खालको कोब्रा छ ऊ, किङ कोब्रा।
अँ अब ओ बाबा मुख हेर हो, अब मरेको छैन रहेछ बाबा, त्यही यताबाट उयो हुन्छ।
चेप्टिरहेको छ है, चेप्टिएछ।
मरेको छैन।
अम्बो त्यसको मेन टाउको हो नि त है।
ऊ यसको उयो पुरा छ है।
तल छोडिदिन्छु ल।
होस् होस् नमार्नु।
त्यो त ऊ तल।
मैले भने नि बाँसमै लुकेको छ भने नि है।
अबुई यहाँ हेर्नु ए, त्यो पनि निकै लामो छ त है।
लु हेर्नु है, गरम लागेछ भने चाहिँ यतिलाई थाहा हुन्छ है। लु 3 फिट छ नि, 3 फिट अलिक लामो छ।
अम्बो 3 फिट
गरम लागेछ है, अब त पक्का गरम लाग्यो नि।
त्यही त।
अब यो साँप त त्यसो कहाँ विन्टरमा निस्किने कुरा होइन नि त।
हौ त्यहाँ राख्नु न बाबा एकछिन।
त्यहाँ अल्गोमा हाल्नु हौ त्यहाँ।
खै त्यही खाँदै थिएछ के हो? ला हो, थाहा छ नि।
साथीहरू हेर्नु है, आज चाहिँ हाम्रो यहाँनिर घरको छेउमा चाहिँ साँप है। यो चाहिँ मैले जुम गरेर चाहिँ अलिक ठुलो देखेको, तर यत्रो यत्रो चाहिँ छ है। यो पनि निकै लामो पो छ त, अम्बो 3 फिट चेपेर मात्रै त्यसको टाउको त राम्रै छ है,
3 फिट छ है, 3 फिट छ नि। मरेको छैन, उयो भएर माटोमा मात्रै छ यो।
चलि त रहेछ हौ।
के यो कुन चाहिँ साँप हो?
साँपे हुन्छ नि हौ, छिटो हुन्छ यो।
ठुङ्छ हो र?
तर यसको विष त्यस्तो हुँदैन होला है,
कहाँ हो, हुन्छ नि हौ, सानो मात्रै झन् डर बिर्सिन्छ।
ठुङ्ग्यो भने त कहाँ है। ओ टाउको हेर्नु चालेको
जुम गर्नु न अन्त त्यहाँदेखि छ।
होइन, जुम गऱ्यो भने चाहिँ साह्रै ठुलो देख्छ नि त, बिचमा पनि मान्छे अत्तालिन्छ भनेर नि। बाबाले चाहिँ
जिस्काइदिनु होइन त्यसलाई।
जिस्काउनु यहाँनिर चाहिँ टाढोबाट कति फुटको छ भनेर चाहिँ साँपको यहाँ नपाइ हुँदैछ है।
भाग्छ हौ।
ठुङ्दैन त अन्त यसले त, त्यो लाटा छ क्या हो।
हालिहेर्नु न जिउमा,
मर्दैछ
खुट्टामा एकछिन बटार्नु न है, ठुङ्छ कि ठुङ्दैन रहेछ। अम्बो आज त लु दिन चाहिँ साँपले गर्दै।
टक्क बिछाइदिइराख्नु। ए होइन, दामी छ है, यसरी बोक्यो हो, साँच्चै रहेछ ल।
साथीहरू आजदेखिको चाहिँ हाम्रो यहाँनिर छानाको काम हुँदैछ है। यहाँ मन्दिरको छानाहरू लगाउनु हुँदैछ। सो यहाँ चाहिँ भाइहरू आएको छ है सिङमारीबाट। सो अब चाहिँ यहाँनिर सिसाहरू निकालेर चाहिँ आज चाहिँ छानाको कार्यक्रम सुरु हुनेछ हाम्रो साथीहरू।
हो म पनि गएँ ल। ल हो अनि गयो ऊ तल बारीमा अझ कपाल काट्छ।
खराब नगर्नु। मैले यहाँनिर मन्दिरको छाना चाहिँ साथीहरू अरेन्ज कलरमा ल्याएको छु है। यहाँ चाहिँ ग्रे है घरको लागि चाहिँ, अनि मन्दिरको लागि चाहिँ अरेन्ज कलरमा। सो यहाँनिर चाहिँ भाइहरूले चाहिँ अब फटाफट है पानी आउँछ भनेर चाहिँ यहाँनिर छाना अब निकाल्दैछ उनीहरूले चाहिँ।
तिमीहरूले गरेको त सबैले हेर्नु पाउँछ, हेर्छ ऊ ब्लगमा हेर्छ नि ऊ बनाउँछ भिडियो।
त्यही त
हेऱ्यो त्यहाँ संसारभरि
यिनीहरूले सब्सक्राइब पनि गर्छ नि है अहिले।
सबैले हेर्नु पाइरहेको छ।
साथीहरू आजदेखि चाहिँ हाम्रो यहाँनिर छानाको कार्यक्रम पनि सुरु भइसकेको छ है।
हामी त त्यस्तो जग्गामा मात्रै काम गर्छ नि त।
सो अब चाहिँ यहाँनिर भाइहरूले चाहिँ स्टार्ट गरिसकेको छ है, धमाधम काम चाहिँ हुँदैछ है।
इन्ची टेप कहाँ छ त?
बनाइदिएको थियो त अहिले सानो भइहाल्छ, सिधा सिधै माथि नकाट।
हुन्छ त्यसो भए यहाँ 1.5 इन्च
यो यहाँ टक्कै होइन, भित्र नहाल, यहीँ टक्कै राख, टक्करे टच राख हो। यहाँ चाहिँ वरिपरि टक्क टचमा राख, त्यहाँदेखि लगाइदिनु। यहाँ त तिम्रो फरक त 1.5 इन्ची खालि पर्दैछ नि त। यहाँ टच भयो यसरी हो, यसरी टच भयो, यहाँ पाइप लाउँछु म। पाइप लगाएर बाह्र त अब जसरी यो छ नि, यो पाइप यहाँ त्यहाँबाट यहाँ कसी हुन्छ नि, यहाँ म 1.5 इन्ची पाइप हालेको हुन्छु।
पाइपको बराबर राख्दा हुन्छ नि।
त्यहाँ एल्युमिनियम सिट हाल्दा त म पल्टाएको हुन्छु नि त, बाहिर फ्याँकिदिइहाल्छ त।
साथीहरू आज चाहिँ हाम्रो यहाँनिर मन्दिरको फिनिसिङ हो है। सो यहाँनिर चाहिँ दाजुले चाहिँ एल्युमिनियम सिट काट्नु हुँदैछ। सो आज चाहिँ हाम्रो घरमा यहाँनिर धमाधम काम हुँदैछ है, किनभने चाहिँ यहाँ मन्दिरको मात्रै काम नभएर चाहिँ यो पाइपको पनि काम भइरहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, चारैपट्टि यसरी चेलोले भइरहेको छ है यहाँनिर पाइपहरू है। सो यता पनि छ पाइप, यहाँ पनि पाइप है। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माथि स्ल्याबलाई चाहिँ ड्रिल गरेर है यस्तो दुलो बनाउनु पर्दो रहेछ है। साथीहरू पक्का घर बनाएर पनि के गर्नु, यसरी फेरि दुलो पार्नु नै पर्ने रहेछ पानीको लागि चाहिँ। सो यहाँनिर चाहिँ पाइपको कनेक्सन यसरी छ, देख्न सक्नुहुन्छ। र यहाँ पनि दुलो पार्नु पर्दो रहेछ यसरी चाहिँ, पुरै झुलनमा पनि यसरी दुलो पारेर चाहिँ अन्त बल्ल यो पाइप फिटिङ चाहिँ हुने रहेछ। अनि यहाँनिर चाहिँ मैलाहरू है, घर बनाएर चाहिँ नसक्ने रहेछ साथीहरू, केही न केही केही न केही मैलाहरू हेर्नुहोस् यस्तो भइरहेको छ है।
त्यहाँनिर दोकानमा गएर हो।
साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यसरी स्ल्याब चाहिँ यसरी ड्रिल गरेर चाहिँ यहाँ मुनिपट्टि चाहिँ यसरी पाइप निकाल्नु पर्ने रहेछ है। अनि यहाँ चाहिँ पाइपको कनेक्सन है, यसरी माथिबाट चाहिँ यसरी कनेक्सन गरेको छ है। सो यहाँ मुनि चाहिँ यसरी छ है। सो यहाँ चाहिँ छ स्ल्याब चाहिँ यसरी, यहाँ चाहिँ अङ्कल र दाजुले चाहिँ गर्नुभएको है। सो यहाँ चेलीहरू देख्नु भएको छ तपाईँले होइन। यो हामीले पाइप कनेक्सन नगरिन्जेलसम्म चाहिँ यसरी पानीहरू पुरै भित्र पसिरहेको थियो है। सो अब चाहिँ अलमोस्ट सकिसक्नु भएको छ होला है अङ्कलहरूले चाहिँ। सक्नु भएको अङ्कल? ए यहाँ माथिको सक्यो है। यहाँ साथीहरू बाबाको हातमा चाहिँ सोइला पस्यो भनेर चाहिँ छोराले चाहिँ यहाँनिर फिन्सियोले निकालिदिँदैछ है।
यो त कहाँ कहाँ कोटा कोटा फेरि अब
यहीँ छ हौ।
साँच्ची नै छ।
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 होइन, देख्यो।
देखिरहेछ तेल चुच्चो, तेल त निकाल्दैछ। बाउ त यहाँ रुँदैछ हौ नि दुखेर।
आ
अनि
बिचरा त्यही त,
खोइ कहाँ छ?
यो कहाँ टर्चर गर्दैछ?
अरूलाई त त्यस्तै भन्छ है भाइ।
हात यसो यसो गर्दैन हाल्नुहोस्।
हौती हौती हौतै हो।
मलाई पनि थाहा छ हौ बाबा, मेरो पनि पहिला सोइला पसेको।
आ तान त हातले अब तान त तान त।
सक्यो सक्यो अब निकालेर
निक्ल्यो।
अहिले भुप रहेछ नि त्यो माथि।
निक्ल्यो।
निकाल्दैछ। टर्चको ब्याट्री दियो। ए
आमा मुख बन्द गर्दै हेर्नु।
त्यही त
टर्चको बत्ती बालिदिएको छ हौ, उज्यालो भएर देख्छ नि।
टर्च टर्च गर न।
देखिरहेछौ।
आ ऊ नभन्नु अब।
त्यही त।
के गरेको हौ नहलिन भन्छु।
साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो मन्दिरको छाना पनि लगाइसकेको छ है। र यो चाहिँ सबै एकै दिनमा काम भएको है। र यहाँनिर माथि टुप्पोमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मजाले बारबेर गरेर एल्युमिनियम सिटहरू लगाएर एकदमै पक्का बनाइसकेको छ है। र यहाँनिर पाइप फिटिङहरू पनि सबै एकै दिनमा चाहिँ सबै भएको है। सो फाइनली कम्प्लिट भयो साथीहरू।